सुनिता डंगोलमाथि चाहिँ आरोप किन लगायो त?
उहाँले त यति बेला राजीनामा दिइसक्नुभयो त।
कसले?
सुनिता डंगोलले पार्टीबाट राजीनामा दिएर अहिले स्वतन्त्र भएर काठमाडौँमा यति बेला उहाँले काम गरिराख्नु भएको छ।
पार्टीबाट राजीनामा दिनुभयो र? आदरणीय मेयर साहब, विकासवादी मेयर साहब बालेन शाह भन्नुहुन्छ, होइन नि, हामीले त्यसो गरेकै होइन। हामीले त वास्तवमा काठमाडौँलाई कुरूप बनाउने, काठमाडौँको नक्सा बिगार्ने, काठमाडौँको सुन्दरतामाथि धावा बोल्नेहरूमाथि पो हामीले एक्सन गरेका हौँ भन्नु।
दर्शकवृन्द नमस्कार, आज हामीसँग हुनुहुन्छ एमालेका युवा नेता, साथै पछिल्लो समय राजनीतिक विश्लेषकको रूपमा पनि आफ्नो छुट्टै छवि बनाइसक्नु भएको र सामाजिक घटना र सामाजिक कथावस्तुमा राम्रो ज्ञान राख्ने व्यक्ति पुण्य गौतम, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you, धन्यवाद।
पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाह चौतर्फी चर्चामा रहिरहेको बेला यति बेला कबाडले पनि बालेन्द्र शाहलाई हेपेका छन् अर्थात् हानेका छन् भनेर तपाईँलाई प्रश्न गर्दा के हुन्छ?
यस्तो हो, यो कवाड कवाडी भन्ने शब्द समाजमा अलिकति विवादित शब्द, त्यसलाई श्रमसँग जोडेर सम्मान गर्नुपर्छ भन्ने एका थरी छन्। अर्का थरी समाजका सम्भ्रान्त वर्गहरू, समाजका ठुल्ठुला वर्ग, धनाढ्य साहु सेठहरू ए यस्तो कवाडी भनिदिन्छन्, कुल्ली कवाडी भन्ने चलन छ।
हो।
यद्यपि शब्दमा पूर्वपक्ष नगरौँ, मैले तपाईँलाई खडे खडे स्पष्ट रूपमा के भन्छु भने सोसाइटीमा जुन खालको प्रब्लम क्रिएट भएको छ, समाजमा जुन खालको एउटा अहिले समस्या छ, जस्तो के गर्ने त, what is to be done, समस्याको समाधान के? कवाडवालाहरूको तर्क के छ भने उनीहरूले सहरलाई फोहोर हुनबाट जोगाए, जताततै छरिएका कवाडी सामानहरू सङ्कलन गरेर एक ठाउँमा लगेर त्यसलाई प्रशोधन गर्ने काम उनीहरूले गरे, फोहोरमा मोहर खोजे र उनीहरूलाई विस्थापित गरेर उनीहरूको पेटमा लात मार्ने काम गरियो, उनीहरूको रोजीरोटी खोसियो। अब काठमाडौँ महानगरपालिका भन्छ, आदरणीय मेयर साहब, विकासवादी मेयर साहब बालेन शाह भन्नुहुन्छ, होइन नि, हामीले त्यसो गरेकै होइन। हामीले त वास्तवमा काठमाडौँलाई कुरूप बनाउने, काठमाडौँको नक्सा बिगार्ने, काठमाडौँको सुन्दरतामाथि धावा बोल्नेहरूमाथि पो हामीले एक्सन गरेका हौँ भन्नुहुन्छ। हुन त हरेक चिज विनाश नभइकन विकास हुँदैन, तर विनाश भइसकेपछि एउटा आवश्यक शर्त के भने विकास पनि हुनुपर्छ। यो अनिवार्य तत्त्व हो। विकास बिनाको विनाशको कुनै अर्थ छैन। त्यसैले Kathmandu metropolitan city, it is not only metropolitan city, it is the capital city. विदेशबाट आउन साथ वाओ क्या गजबको सहर रहेछ यो, एयर कन्डिसनर सिटी, आहा फोहोर पनि छैन, धुलो पनि छैन। 10 इयर्स अगाडि आउँदा, 5 इयर्स अगाडि आउँदा काठमाडौँ कुरूप थियो, यसले आफ्नो सुन्दरता गुमाएको थियो। आज काठमाडौँ हेर्न लायक भएछ। एक सेल्फी भनेर किचिक्क गरौँ न, दुईवटा टिकटक खिचौँ न। अब सडक पनि हेमा मालिनीको गाला जस्तै चिल्लो होस्, कतै फोहोर नहोस्, कतै बाधा व्यवधान नहोस्, हिलो नहोस्, हो यस्तो महानगरको हामीले कल्पना गरेको, यस्तो क्यापिटल सिटी। त्यसको लागि सायद अब यी कुरूपताका सिम्बलहरू हटाउनु पर्यो होला। अब कवाड सङ्घवालाहरू घरि यो ऋषि धमलाको एउटा झुसे बारुलो टाइपको कार्यक्रममा गएर उफ्रिया देख्छु, घरि यता उफ्री ताफ्री गरेर भाँडो रुवाई गरेर देख्छु। अब के के हो यिनीहरूको इन्टेन्सन, भेस्टेड इन्ट्रेस्ट, समन्वय गर्नु पऱ्यो, वार्ता गर्नु पऱ्यो, कुरा मिलाउनु पऱ्यो। हिजो त अब साफ प्रहरीले पनि कुटी कुटी लखटेको देखि, कतिलाई नियन्त्रणमा लियो, कति के भयो होइन। अब यी कुराहरू छन्। जस्तो हिजो फुटपाथ विस्तार गर्दा पनि एउटा ठुलो विवाद आयो, गरिबहरूलाई खेदियो, निमुखालाई खेदियो, ठेलावाला रिक्सावालालाई उठीबास लगाइयो, अझ नम्बरी लालपुर जाने भएकाहरूको घर भत्काइयो, विस्थापित गरियो, भद्रकुमारी घलेको सेवा सदनमा हानियो, यहाँ गरियो त्यहाँ गरियो, विकास निर्माण छैन, चौधरी ग्रुप लगायतका ठुल्ठुला माडवारीमाथि एक्सन गरेको छैन, बालेनको पनि यो भन्नेहरू दोष लगाउनेहरू प्रशस्त छन्। तर बालेनजीले गरेका असल असल कामहरूलाई पनि त इन्कर्पोरेट गर्नु पर्यो, राम्रो भन्नु पर्यो, आहा वाउ भन्नु पर्यो। यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
मैले तपाईँलाई यही प्रसङ्ग जोड्न लागेको थिएँ। बालेन्द्र शाहले चाहिँ दुखी गरिब निमुखालाई मात्रै केन्द्रित गरेर यति बेला उहाँको अभियान सक्सेस गराउन खोजिएको भन्ने आरोप छ। ताकि यति बेला हेर्ने हो भने बाल सदनलाई पनि केही गरेको छैन, माडवारी भन्नुभयो उहाँलाई छुएको छैन भन्दै गर्दा बालेन्द्र शाहले चाहिँ गरिब दुखी पीडितलाई मात्रै टार्गेट गराएर विकास गर्छु भन्ने एजेन्डा बनाएका हुन्।
अब यस्तो होइन, यो भ्रम हो। किनभने हेर्नुहोस्, कुनै पनि नारीले प्रसव वेदना चाहन्न भने उसले बच्चै जन्माउन सक्दैन, दुःख हुन्छ नि। तपाईँ परीक्षा दिँदा पनि सजिलो छ, निद मार्नुपर्छ, भोक बिर्सिनुपर्छ, तिर्खा बिर्सिनुपर्छ। हरेक चिजमा स्ट्रगल बिना केही पनि प्राप्त हुँदैन। काठमाडौँ अहिले प्रसव वेदना, सुत्केरी अवस्थाभन्दा अगाडिको प्रसव वेदना बिहोर्दैछ। जस्तो माओत्सेतुङले भन्नुभएको थियो, कुनै पनि चिज विकास गर्नको लागि विनाश पनि चाहिन्छ। तपाईँले सहरको कुरूपताको नमुना बनेका जीर्णप्राय भग्न भवनहरूलाई नभत्काइकन त्यहाँ नयाँ भवन बनाउनै सक्नुहुन्न, यो अनिवार्य शर्त हो। भन्ने बित्तिकै फेरि भत्काउनु मात्रै बहादुरी होइन, भत्काउनु भयो, छोडिदिनु भयो, सिद्धियो, त्यसले फेरि अर्को कुरूपता निम्त्यायो। त्यसमा निर्माणको जग हाल्नै पर्छ तपाईँले, यो अनिवार्य शर्त हो। तपाईँले पनि आफ्नो पुरानो घर भत्काएर गाउँमा नयाँ घर बनाउनु भयो होला होइन, त्यो पुरानो घरको मोह गर्नु हो। अथवा तपाईँले यसो भनौँ न, तपाईँको जिउमा पिलो आयो, खटिरो आयो, त तपाईँको शरीरकै एउटा अङ्ग मानेर त्यसलाई ननिचोरी बस्ने हो भने त्यो उकुच पल्टिन्छ, सैन पल्टिन्छ भने जस्तै यहाँ काठमाडौँको कुरूपतालाई समाप्त गरेर सौन्दर्य बढाउनको लागि यदि आवश्यक पर्छ भने जङ्गी कदम पनि उठाउनुपर्छ।
यस्तो नि त, यति बेला न्यु रोडमा एमाले हाबी भयो भनिएको छ, तपाईँ त एमालेबाटै नेता पनि हुनुहुन्छ। एमाले खास न्यु रोडको विकास नचाहेको हो कि बालेन्द्र शाहको विकास नचाहेको हो कि बालेन्द्र शाहको हर बखतमा बाधा बनेर किन आइरहेको छ एमाले?
यस्तो हो क्या, तपाईँको पनि हेयर स्टाइल राम्रो छ, मेरो पनि राम्रो छ क्या, हेर्ने दृष्टिकोण हो नि।
हो।
कोही बेला तपाईँको वाह क्या राम्रो यार यो भाइको भन्ने हुन्छ, कोही बेला पुण्यजीको ओ हो भन्ने हुन्छ, कोही बेला माथि यसो जुरेली कट मनपर्छ, कोही बेला के। आखिर विकासको लागि होडबाजी हो नि त्यो। अब नेकपा एमाले भन्यो हामी सडक विस्तार गर्छौँ, अथवा सडक विभागले भनौँ न, एमालेलाई किन दोष लाउनु, एमालेको संयोगवश त्यहाँ प्रतिनिधि हुनुहुन्छ, सडक फराकिलो बनाउनु पर्यो, काठमाडौँ एकदमै कुरूप भयो अथवा सडक विस्तार नगरिकन खैरात छैन भन्यो। अनि महानगरले भन्यो होइन फुटपाथ चाहियो, फुटपाथ लेन विस्तार गर्नु पर्यो। त्यो कन्फ्लिक्ट भएको हो कि खासमा दुवैको कन्सेप्ट ठिकै हो। समस्या कहाँ पर्यो भने संवादहीनता, नेगोसिएसन भएन, राजनीति ठुलो भयो, हाबी भयो, गाड कोराकोर भयो, भुँडी फोराफोर भयो। अब नगरपालिकाको कार्यपालिकाको बैठकभित्रै एक खालको छिनाझाप्टी देखियो, वडाध्यक्ष पनि आफ्नो तर्क नछोड्ने, बालेनजीले चुप लगाइदिने कोसिस गर्ने, त्यो भएको। अहिले हर्क साम्पाङजीको हेर्नु न, कार्यपालिकामा बजेटै पेस गर्न सक्नु भएको छैन, त्यहाँ ठुलो समस्या र सकस छ।
त्यो त काठमाडौँमा पनि देखियो। अब बालेन्द्र शाहको काममा बेला बेलामा प्रायः जसो मिडियामा आउने गरेको चाहिँ एमाले निकै भाँजो बनेर आइरहेको भनिएको देखिएको छ। बालेन्द्र शाह जब नेपाल छाडेर विदेश जानुभयो तब त्यहाँ लगाइएको बार पनि काटियो। त्यहाँ समग्र यति बेला एमालेबाटै उठेका वडाध्यक्ष हुनुहुन्छ अरे, उहाँकै फिरेसमा बसेर यति बेला त्यो काटिएको भन्ने आरोप लागेको छ।
त त्यसो हो भने एमाले बाधक हुन्थ्यो, विकासको साधक हुँदैन थियो भने सुनिता डङ्गलमाथि चाहिँ आरोप किन लगायो त?
उहाँले त यति बेला राजीनामा दिइसक्नुभयो त।
कसले?
सुनिता डङ्गोलले पार्टीबाट राजीनामा दिएर अहिले स्वतन्त्र भएर काठमाडौँमा यति बेला उहाँले काम गरिराख्नु भएको छ।
पार्टीबाट राजीनामा दिनुभयो र?
हल्ला चाहिँ त्यो छ।
हल्ला हो, दिइसकेका छैन, दिएको भन्ने होइन, हल्ला त जे जे पनि चल्छ होइन। वा एमालेबाटै निर्वाचित भएको समस्या पार्टीमा होइन के, तपाईँको के छ भने अनुहारमा दाग छ, ऐना पुसेर हुन्छ फैस होइन।
ए आम जनताले पार्टी देख्छन्।
पार्टीप्रतिको वितृष्णा भनेको पनि लोकतन्त्रप्रतिको वितृष्णा हो, त्यसो गर्नु हुँदैन।
हो।
यो एउटा भनाइ नै छ कि ब्रान्ड पुरानो राम्रो, प्रडक्ट नयाँ राम्रो, बुझ्नुहोस् है, पात्र नयाँ राम्रो तर दल चाहिँ पुरानै भए पनि ठिक छ, राम्रो, किनभने ओल्ड is gold पनि त भन्ने चलन छ नि।
हो।
ओल्ड is gold भनेर त त्यतिकै छैन। त्यही भएर मैले भन्न खोजेको के भने भोलि के बालेनजीको पानी बारार हुन्छ र भोलि मिलेर जान सकिँदैन, झोलाभरि टाउको लिएर आउनु है भन्नेहरूले झोलाभरि पैसा लिएर जाऊ भनेकै हो। पछि आतङ्ककारी र सामाजिक फाँसीवादी भनेर एकअर्कालाई हिलो छ्यापेका गिरिजाप्रसाद कोइराला र प्रचण्ड मिलेर सरकार चलाएको इतिहास छैन र। त्यही भएर राजनीतिमा पर्मानेन्ट इनिमी वा पर्मानेन्ट फ्रेन्ड हुँदैन भने त्यो हो।
बालेनको दुश्मन एमाले भनेर तपाईँलाई मैले प्रश्न किन गरेँ भने जबकि बालेन्द्र शाहले स्ट्याटस लेख्नुभयो, उहाँले लेख्नु भएको छ दुईटा पार्टीप्रति लक्षित गरेर अन्य पार्टीलाई छैन। त्यो हिसाबले पनि हामीले तपाईँहरूप्रति अर्थात् नेकपा एमालेप्रति त प्रश्न राख्न पाउँछौँ नि।
होइन, यो दुश्मनीको धुवा निकाल्नै पर्दैन। एमालेको कोही दुश्मन छैन, कसैले एमालेलाई दुश्मन करार गर्छ भने पनि हामीलाई दुश्मनी गर्नु छैन, किनभने हामीलाई विकास गर्नु छ, निर्माण गर्नु छ। हामीले राम्रो कामलाई असल भनेका छौँ, बालेन शाहजीको राम्रो कामलाई इन्कर्पोरेट गर्ने हाम्रो प्रयत्न रहन्छ। हामी नकारात्मकताको उरुङ लगाउँदैनौँ, हामी कसैको भण्डाफोर गर्दैनौँ, कसैको भर्सना गर्दैनौँ, कसैको बालको खाल उतार्दैनौँ, पेलवाल जेलवाल ठेलठाल गर्दैनौँ, छिर्के हान्दैनौँ। हाम्रो यो आम नीति हो।
ठिक छ, त्यसो भए भोलिका दिनमा नेकपा एमाले र बालेन्द्र शाहसँगै सहकार्य गर्न सकियो भने हामीले अचम्म नमान्दा भयो है
मान्नु पर्दैन, अचम्म किन मान्नु र? विकासको काममा साझेदारी हो नि। तपाईँ र मेरो मनमुटु मिल्दैन, तर यहाँ राम्रो काम गर्नको लागि तपाईँ र म नबोले पनि साझेदारी गर्न सक्छौँ, तर नराम्रो कामको लागि दोस्ती पनि गर्नु हुँदैन।
जनताले।
मेरो भनाइ त्यो हो, राम्रो कामको लागि भव्य तरिकाले साझेदारी गर्नुहोस्, नराम्रो कामको लागि दोस्ती पनि नगर्नुहोस्।
अनि यति बेला जुन कबाड व्यवसायीहरूले चाहिँ आन्दोलन गरिरहेका छन्, महानगर छेउमै गएर तोडफोड गरिरहेका छन्, यो विषय जहाँ कि एउटा घरमा अभिभावक नभइरहेको अवस्थामा गएर त्यसरी तोडफोड गर्नु कतिको उचित हो? एउटा अदालतमा न्यायाधीश छैन भने गएर न्याय माग्नु जतिको होइन?
तोडफोड कसले गरेछ?
हिजोको भिडियो देख्नुभयो तपाईँले? केही क्षति भएको छ, केही बाइकहरू क्षति भएको छ, त्यसलाई पनि तोडफोड मान्ने होला?
अब यो हेर्नुहोस्, यस्तो ध्वंसात्मक क्रियाकलाप गर्नु हुँदैन। जोबाट भयो त्यो भुल भयो, त्यो गल्ती भयो, त्यस्तो गर्नु हुँदैन। किनभने तोडफोड समस्याको समाधान होइन। हिंसा, आगजनी, लुटपाट, तोडफोड यो सबै समाजमा लोकतान्त्रिक आचरण भएका व्यक्तिले गर्दै गर्दैनन्। यो कुरूप मान्छे, घटिया मान्छे, हिंताबोधग्रस्त मान्छेहरू जसलाई आफूप्रति आत्मविश्वास छैन, विकासप्रति भरोसा छैन, त्यस्तो मान्छेले यी कुराहरूमा विश्वास गर्छ। त्यही भएर मैले भन्न खोजेको कुरा के हो भने मेयर साहबले जे कदम चाल्नु भएको छ पक्कै पनि सोचेर विचार गरेर धेरै मन्थनपछि उहाँ निष्कर्षमा पुग्नु भएको हो। उहाँलाई हामीले बधाई दिनुपर्छ र उहाँका असल असल कामलाई इन्कर्पोरेट गरौँ। किनभने मेयर साहबको त पार्टी छैन, उहाँ स्वतन्त्र हुनुहुन्छ, उहाँलाई स्वतन्त्रतापूर्वक काम गर्न दिउँ।
छैन।
उहाँ चिल तरिकाले काम गर्ने उहाँको आदत छ अरे भनिरहनु भएको छ। आफ्नै रूपवशी एकदम रूपवान श्रीमतीसँग उहाँले बडो राम्रोसँग इन्जोय पनि गरिरहनु भएको छ। भर्खर उहाँ छोरीको पिता पनि बन्नुभयो केही समय अगाडि। त्यसकारण उहाँको दाम्पत्य जीवनदेखि राजनीतिक जीवन, भोलि त राजनीतिकमै आएको हो नि त उहाँ, भोलि आउने त राजनीतिकमै हो, आज स्वतन्त्र भए पनि अथवा आउने नआउने उहाँको स्वतन्त्रता हो, त्यो आफ्नो ठाउँमा छ। ऱ्यापरै पनि राख्ने कि अझ माथि जाने कि अथवा मेयरमै के गर्ने भन्ने कुरा उहाँको होला। तर मेरो एउटा सुझाव चाहिँ के छ भने काम गर्दाखेरि सबैलाई कन्फिडेन्टमा लिएर गर्नुपर्छ, सबैसँग मनमुटु माझेर काम गर्नुपर्छ, सबैसँग समझदारी बनाउनुपर्छ, सबैसँग हितेरी मितेरी काम गर्नुपर्छ।
आन्दोलनकारीहरूले के आरोप लगाए भने यति बेलाका राजनीतिक दलहरूलाई हिजोको आन्दोलनमा जो तोडफोड गर्ने व्यक्ति थिए त्यहाँ आन्दोलनकारी पनि थिएन, महानगरका व्यक्ति पनि थिएन, बाहिरबाट केही व्यक्तिहरू उच्छृङ्खल व्यक्तिहरू आएर त्यहाँ जो आन्दोलनमा तोडफोड गर्ने भाँड्ने काम गरियो भन्ने आरोप लाग्यो। यस्तो राजनीतिक दलहरूले त्यस्तो हरकत गर्छ कि गर्दैन?
त्यस्तो अब खै काङ्ग्रेसले गर्छ कि माओवादीले गर्छ कि मलाई थाहा भएन, तर एमालेको तर्फबाट त्यस्ता निम्न कोटिका हरकत हुने कुरा सपनामा पनि चिताउन सकिँदैन। होला एमालेमा भोट हाल्ने मान्छे कबाडीमा पनि होलान्, काङ्ग्रेसमा भोट हाल्ने मान्छे त अझ कार्यकर्तै होलान्, त्यो बेग्लै कुरा हो। तर पार्टीगत झन्डा बोकेर, ब्यानर बोकेर पार्टीको नाउँ लिएर त्यहाँ हरकत गरेको भन्ने कुरै भएन। फेरि अब भन्नेले त्यसलाई उनीहरूको आन्दोलन भनिदिन्छन्, उनीहरूको अधिकारको कुरो भन्छन्। प्रहरीले लाठी पनि वर्षायो देखिरहेको थिएँ मैले, अब च्यापचुप समायो, कराप झ्याप बनायो होइन। राज्य त्यसै मिठाई बाँडेर त बस्दैन त्यस्तो ठाउँमा, ऊ पनि एग्रेसिभ हुन्छ। त्यही भएर अब कानुन कार्यान्वयनका कुरा हो, ल एन्ड अर्डर मेन्टेन गर्ने कुरा हो, हेरौँ हेर्दै जाउँ।
सुकुम्बासी र केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बीचको केही द्वन्द्व बालेन्द्र शाहपट्टि पनि देखियो। केही समय अगाडि बालेन्द्र शाहले सुकुम्बासी हटाउनुपर्छ भन्दै गर्दा यता केपी शर्मा ओलीले हात्ती भैँसीको ढाडमा झिङ्गाले लात्ती हानेको भन्ने खालको उहाँले उदाहरण दिनुभयो। यो देख्दै गर्दा भोलिको दिनमा अब बालेन्द्र शाहको विकास अर्थात् सुकुम्बासीप्रतिको बालेन्द्र शाहले जुन खालको सपना देख्नु भएको छ त्यसमा केपी शर्मा ओलीको कस्तो मद्दत होला?
होइन, अब सुकुम्बासी भूमिहीन वास्तविक रूपमा कोही मान्छे छ भने त्यो प्रति हामीले हमदर्दी राख्नुपर्छ। अस्ति भर्खर यहाँ एउटा गोटे भाइ भन्ने आए, उनी रियल सुकुम्बासी हुन्, उनको केही छैन बिचरा, एउटा ऐलानी जग्गामा एउटा सानो फुसको छाप्रो होला, त्यो पनि अब आफ्नो नाउँमा छैन। हो त्यस्ता मान्छे रियल सुकुम्बासी हुन्। तर हुकुमवासीहरूलाई सुकुम्बासी मानेर उनीहरूलाई सरसुविधा दिन राज्य तयार हुनु हुँदैन, मेरो भनाइ त्यो हो।
हो।
त्यहाँ सबभन्दा कमजोरी के रह्यो भने सुकुम्बासी समस्या समाधान आयोगले महानगरपालिकासँग समन्वय गरेर छिटोभन्दा छिटो फटाफट काम गर्नु पर्थ्यो, त्यसमा कछुवा गति भयो। किनभने सुकुम्बासी समस्या समाधान आयोग माओवादीको तर्फबाट बनाएको रहेछ, अब उनीहरूले आफ्नो भेस्टेड इन्ट्रेस्टमा काम गर्ने भइहाले। अब एकातिर अब त्यहाँ सुकुम्बासी बस्तीमा एमालेका भोटर होलान्, त्यो बेग्लै कुरा हो, तर एमालेको केन्द्रीय घोषित नीति अन्तर्गत आन्दोलनै गराउने, तोडफोड गराउने भन्ने नीति हुँदैन। बालेन शाहजीले पनि गरिब दुखी भोका असहायहरूको लागि विशेष दया गर्नुपर्छ, किनभने दरिद्र नारायणहरूप्रति नै हामी जिम्मेवार हुनुपर्छ भन्ने कुरा नै प्रमुख हो। किनभने गरिब दुखी असहाय भोका नाङ्गा रोगी घाँस खोसिएका बास सोटिएकाहरूकै पक्षमा वकालत गर्दाखेरि धर्म हुन्छ र हामीले टाई बाँध्नेहरूको पार्टी बनाउने होइन, टाई बाँध्नेलाई राख्ने हो, थान्कोमा राख्ने हो, उनीहरूलाई पनि सम्मान दिने हो, तर पार्टी बनाउने गाई बाँध्नेहरूको, श्रमजीवीहरूको, इमान्दारहरूको हो। त्यसैले बसी बसी खाने तिग्रे होइन, श्रम गरेर खाने ऊर्जाशील मान्छेले यो देश बनाउन सक्छन्, म यही भन्छु।
तपाईँकै भाषामा भन्ने हो भने क्रापझ्याप जुन पछिल्लो समय समग्रमा आम जनताले बुझेको केपी शर्मा ओली र बालेन्द्र शाह बीच टकराव छ, अर्थात् नेकपा एमाले र स्वतन्त्र मेयर बालेन्द्र शाह बीच टकराव छ भन्ने कुरालाई चाहिँ यो होइन भन्नुहुन्छ तपाईँ। उहाँहरू दुईजना बीच द्वन्द्व छैदै छैन, दुवैजना विकासको लागि मरिहत्ते गर्ने व्यक्ति हुन् भन्ने हो।
दृष्टिकोण आफ्नो हो, विचारमा घर्षण हुन सक्छ, अन्तर्विरोध हुन सक्छ। मैले भनिहालेँ, राजनीतिमा स्थायी दुश्मनी वा मित्रता हुँदैन, त्यो समय परिस्थिति परिवेशले तय गर्छ। अब कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्नुभयो आदरणीय केपी शर्मा ओलीज्यूले। भन्नेहरू के भन्छन् भने त्यसपछि बालेन शाहजी इन्डिया जानुभयो अरे, र यो ग्रेटर नेपाल भनेको चाहिँ 6 करोड जनसङ्ख्यावाला हुन्छ, त्यहाँ युपी, बिहार, उत्तर प्रदेशका पनि भूभाग समेटिन्छ र त्यो ग्रेटर नेपाल भोलि बन्यो भने त्यो ग्रेटर इन्डियामा लगेर मिसाइदिन्छ, किनभने त्यो भनेको जनमत सङ्ग्रह वा दुई तिहाईबाट उनीहरूले सजिलै प्रजातान्त्रिक विधिबाट सिक्किम निले जस्तै वा एक ढङ्गले भन्ने हो भने आयरल्यान्डमा भएको तनाव जस्तै हुनसक्छ रेफरेन्डमबाट भन्ने कुरा आएको छ। तर म त्यस्तो सोच्दिनँ। बालेन शाहजी इन्डियाबाट आइसकेपछि केपी ओलीजीको ज्यानी दुश्मन भएको अनि एमाले राष्ट्रवादी एउटा लाइन लिएको हुनाले उहाँ दुश्मन भएको भन्ने कुरा कतिपयले गर्छन्, यो मलाई अफवाह लाग्छ, यो संयोग हो एउटा कुरो। दोस्रो, उहाँले इनोसेन्टली ग्रेटर नेपाल भन्नुभएको, कतिपय ग्रेटर नेपालवाला धन्दावाला पनि छन्, मैले देखेको छु कि उनीहरू इन्डियनहरूको भेस्टेड इन्ट्रेस्टमा पनि सञ्चालित हुन्छन्। तर बालेन शाहजीको नियत पवित्र छ, सफा छ, उहाँले केही गर्न खोज्नु भएको छ, उहाँलाई प्रोत्साहित गरौँ।
ठिक छ। अब बालेन्द्र शाह स्वदेश फर्किएर आइसक्नु भएपछि उहाँको आफ्नो सपना थप पुरा गर्नुहुन्छ होला र आम जनताले यति बेला बुझेको एमाले र बालेन्द्र शाह बीचको द्वन्द्व छैन भन्ने कुरालाई प्रश्नाउनु भयो। यो महत्त्वपूर्ण समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
वैचारिक मन्थन हुन्छ, कुराकानी हुन्छ, आइस ब्रेक गर्नुपर्छ। हिजो तबला लिएर आएकै हो उहाँ, अब तबला मिठै धुन निकालेर बजाउनु होला।
हो, तबला भन्दै गर्दा हिजो तबला केपी शर्मा ओलीले जब बालेन्द्र शाहलाई दिएका थिए, आज तबला बजाउने ठाउँमा उल्टै केपी शर्मा ओलीलाई नै बजायो भन्ने खालको व्यापक हल्ला पनि छ।
त्यो त समाजमा स्याडिस्ट तत्त्वहरू छन् जो अर्कोलाई दुःख भएपछि अथवा अपमान भएपछि बडो खुसी हुने खालका कुतत्त्वहरू छन्, तिनीहरूको क्षणिक आत्मरतिको जवाफ छैन। तर केपी शर्मा ओलीज्यू भनेको देशको नक्सा विस्तारित गर्ने व्यक्तित्व हुनुहुन्छ। उहाँले BRI belt and road इनिसिएटिभमा पनि ठुलो एउटा फड्को हान्नु भएको छ, विकासको इन्फ्रास्ट्रक्चर बनाउनु भएको छ, पारवन सन्धि गर्नुभएको छ, trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाललाई हिस्सा बनाएर कहिले नाकाबन्दी नलगाउने राष्ट्र बनाउनु भएको छ। उहाँको पालामा 8.2% GDP हासिल भएको थियो। त्यसैले म यही भन्छु कि ठिक छ, मिलेर जाउँ, समन्वय गरौँ, देश विकास गर्ने कुरा हो। तपाईँलाई म मन नपर्न सक्छ, मलाई तपाईँ हेर्दा एलर्जी हुनसक्छ, तर देश बनाउने कुरामा जे जे होला सहकार्य गरेर जाउँ न, भइगयो नि।
हस्, तपाईँले दिनुभएको यो गतिलो सन्देश सबैजना देशभक्ति नेताहरूले मनन गरोस् भन्दै तपाईँलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thanks a lot, thank you.